सिन्डिकेट त खारिज भयो, तर जनताले के अनुभूति गर्ने? अहिले जुन कार्यदल हामीले बनाएका छौँ, यद्यपि हाम्रो मन्त्रालयभित्र हामीले गृह कार्य सुरु गरिसकेका छौँ। व्यवसायी साथीहरूलाई म स्वागत गर्न चाहन्छु। महासङ्घ र हाम्रो बिचमा जुन एउटा सल्लाह भएको छ, त्यो कार्यदल हामी आफ्नो प्रकारले, मन्त्रालयले त आफ्नो प्रकारले तयारी गरि नै रहेको छ, तर यो कार्यादेशमा तपाईँले प्रश्न सुन्नुभएको छ। अब हामीले यो खारिजी गरेर मात्र यो व्यवस्थापन हुँदैन। व्यवस्थापन गर्नलाई बसको कन्डिसन कस्तो हुनुपर्ने, सिट कस्तो हुने, ड्राइभरहरूको ड्रेस कोड कस्तो हुने, ज्येष्ठ नागरिकहरूलाई व्यवस्थापन कसरी गर्ने, महिलाहरूलाई व्यवस्थापन कसरी गर्ने, कसरी रुट पर्मिट दिने, अब यो सबै कुराहरू यो कार्यदलमा पनि छलफल हुन्छ र हाम्रो मन्त्रालयभित्र त भइ नै रहेको छ।
तर आजदेखि हाम्रो त्यो जिम्मेवारीबाट मुक्त भयो भन्नुभएको छ। तब हाम्रो यो यदि संस्थाको गाडी, संस्थाको खाता खुलिएन भने हामीले कुनै पनि उपचार गर्न सकिँदैन। त्यो कुरा क्लियर छ। त्यसको जिम्मेवारी राज्यले लिनुपर्ने परिस्थिति विद्यमान छ। सार्वजनिक यातायातका साधन करिब सार्वजनिक यातायात साधन 2 लाखको हाराहारीमा छ। तर अहिले सरकारले त सोच्नुभयो संस्थाको व्यवस्थापन सिद्धियो भनेर, यो 2 लाख साधनको व्यवस्थापन कसरी हुन्छ? यो सार्वजनिक बसको मात्र कुरा गरेको छ। यो भित्र रहेको कर्मचारीको भविष्य के हुन्छ? यो भित्र रहेको मजदुर साथीहरूको रोजीरोटी के हुन्छ? 40% स्वरोजगारी व्यवसायहरू कहाँ जान्छ? यो प्रश्न पनि गम्भीर छ। त्यसले यसलाई पनि दृष्टिगत गर्नुपर्छ भन्ने मेरो कुरा हो।